आज सेट 8 क्वेसन एन्सर सोल्युसनको सेट 8 नम्बर चाहिँ हामी गर्दैछौँ, त्यसको रिडिङ है। यसमा चाहिँ के छ त भन्दा 1 नम्बरमा चाहिँ इरेस इभन 1 देखि 2 मा चाहिँ थाम खुरिबल पोको मान्यन थाना मुन्जाङ खरिसिप्स्यो आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ 1 नम्बरमा चाहिँ के देखाएको छ त थाम खुरिबल पोको मान्यन मुन्जाङ खरिसिप्स्यो भनेको छ। आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिसियोस्, जे जे मिल्ने वाक्य हुन्छ यो चित्र अनुसार त्यो छान्ने है। यहाँ चाहिँ के देखाएको छ त भन्दा साइकल चढेर हिँडिरहेको मान्छे देखायो हैन। भनेपछि के होला त साजङ्गहरू थाको सुनिदा यसले चाहिँ साइकल चढिरहेको छ भन्न मिल्छ, मिल्छ होला हैन।
हुन्छ।
अनि छाजङ्गहरू खोचीको सुनिदा मर्मत गरिरहेको छ भन्न मिल्यो त मिलेन नि है।
साइकललाई मर्मत गर्नु।
छाजङ्गहरू थाको सुनिदा भनेको साइकललाई पुछिरहेको छ, पुछेको जस्तो देखिन्छ र छैन नि है।
पुछिरहेको छु। छैन।
अनि छाजङ्गहरू मान्दुलको सुनिदा साइकल बनाइरहेको छ भन्न पनि मिल्दैन, चढेर हिँडिरहेको छ। खुरेसा छङ्दाबुन इल्बन मिल्दा। अब जाउँ हामी 2 नम्बरमा। 2 नम्बरमा चाहिँ के छ त भने 2 नम्बरमा चाहिँ थाउन खुरिबल पोको मान्यन थानहरू खुरिसिप्स्यो आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ हामीले के को चित्र देख्यौँ त?
7।
साबेल हैन, साबेलको चित्र छ। अब यहाँनिर चाहिँ हामीले ख्याङ्बी भनेको के हो त? पाले, सेक्युरिटी के सेक्युरिटी है, सेक्युरिटी गार्ड हो, त्यसरी बिर्सिएपछि हुन्छ।
ए हिजो भर्खर आएको, हिजो आएको थिएन त, आएको थियो।
हिजो पनि आएको थियो। अनि नाङ्बी भनेको के हो त? बेकारमा खेर गएको ठाउँ, बेकारमा खेर गएको ठाउँलाई के भन्छ त?
नाङ्गी।
नाङ्बी। बेकारमा खेर गएको ठाउँ मात्रै होइन, अरू चिज वस्तु पनि हुन सक्ला।
काम नलाग्ने वस्तु।
हजुर होइन होइन, काम नलाग्ने भनेको जस्तै यहाँनिर यो ल्यापटपले ओगटेको छ नि त ठाउँ होइन, यसले बेकारमा ओगटेको छ, यता यो निकालिदियो भने के हुन्छ?
अँ
खाली हुन्छ होइन।
हो,
त्यो बेकारमा चाहिँ नचाहिने कुराले ओगटेको कुरालाई चाहिँ के भन्छ?
ओगटेको ठाउँ।
नाङ्बी है। अनि खुइनी भनेको के हो त?
कोदालो।
कोदालो।
कोदालो त यो होइन हो र।
साप।
अनि साप भनेको साबेल भइहाल्यो है।
साबेल।
भनेपछि के होला त एन्सर चाहिँ?
4 नम्बर।
थाउन चिल्मने थापा शिक्षी आउने प्रश्नको उत्तर दिइसक्यो भनेको छ। 3 देखि 4 मा चाहिँ थाउन थाना वा फिसिथान मारु परिशिप्स्यो आउने शब्दसँग उस्तै मिलेको कुरालाई छानिसियोस् भनेको छ। अनि इङ्गिका इत्ता भनेको हो त? इङ्गिका इत्ता भनेको थाहा छ नि तपाईँहरूलाई?
प्रसिद्ध हुनु, हुनु,
प्रसिद्ध हुनु हो नि त होइन, इङ्गिका इत्ता उस्तै मिनिङ दिने चाहियो अब हामीलाई। शून्य आधा भनेको हो त?
महत्त्वपूर्ण।
महत्त्वपूर्ण हुनु,
महत्त्वपूर्ण हुनु भयो है। अनि युमेङ आधा भनेको पनि के हो त?
प्रसिद्ध।
प्रसिद्ध हुनु,
प्रसिद्ध हुनु है। अनि छुल्जाङ खादा भनेको चाहिँ के हो त?
व्यापारिक भ्रमणमा जानु,
व्यापारिक भ्रमण जानु हो यो है, व्यापारिक भ्रमण जानु है, बिजनेस ट्रिपमा जानु। अनि थोयङ आधा भनेको चाहिँ के हो त? थोयङ आधा भनेको हानि हुनु, के हानि, हानि हुनु, नोक्सानी पुग्ने खालको हुनु। ल भनेपछि के होला त यहाँ मिल्ने चाहिँ इङ्गिका इत्तासँग चाहिँ मिल्ने के भयो त? उस्तै फिसुतान माल चाहिँ के भयो त? युमे आधा मिल्ला है। त्यस्तै थाउन थानावा फान्दे मार खोरिसिप्स्यो आउने शब्दसँग उस विपरीत मिनिङ दिने कुरालाई छानिसियोस् भनेको छ। खुई फादा भनेको चाहिँ के हो त?
हतार गर्नु।
हतार हुनु, हतार हुनु,
हतार गर्नु।
के गर्नु?
हतार।
खरिद गर्नु।
खुई फादा भनेको कहाँ हतार हुन्छ?
किन्नु।
खरिद गर्नु है, किन्नु, खरिद गर्नु है।
खरिद गर्नु अथवा खरिद गर्नु,
अनि सादा भनेको के हो?
टु बाई
किन्नु।
यो पनि किन्नु हो। अनि यो अलिकति घर जग्गा किन्ने होइन, अलिकति होइन सामान्यतया किन्ने भन्दा अलिक फरक कुरालाई किन्ने जस्तोमा प्रयोग भएको हुन्छ, तर किन्नु नै मिनिङ हो खास है।
यहाँ अलिक ठुलो
अनि फाल्दा भनेको के हो त?
बेच्नु।
बेच्नु, हामीलाई चाहिएको के त?
बेच्नु, त्यही त हो,
विपरीत मिनिङ होइन। अनि सप्ता भनेको के हो?
मिसाउनु।
मिसाउनु, घोल्नु है।
घोल्नु,
अर्को एउटा के?
अनि सुदा भनेको के हो त?
प्रयोग गर्नु, बेच्नु।
प्रयोग गर्नु,
प्रयोग गर्नु अनि
लेख्नु।
तितो हुनु अनि
लेख्नु।
प्रयोग गर्नु।
लेख्नु सबै हुन्छ है। अब योसँग विपरीत मिनिङ दिने चाहिँ के भयो त यहाँ मध्येको 2 नम्बरको फाल्दा है।
फाल्दा।
ल अब जाउँ हामी 5 देखि 8 मा फिन्खाने तिरगाल खाजागाल माजुन गसल खुर्सिप्स्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ 5 नम्बरमा चाहिँ के छ त भने उनीहरू खोगुमा फाथे घाँस। आज चाहिँ त्यो सकरखण्डको बारीमा गएर खोगुमा를 सिमया हानन्दे भनेको त
रोप्नुपर्छ त्यसैले।
रोप्नुपर्छ, त्यो सकरखण्डलाई रोप्नुपर्छ। सिमया भनेको रोप्नु होइन, त्यो बारीमा गएर त्यो चाहिँ सकरखण्डलाई चाहिँ रोप्नुपर्छ। त्यसैले खोइनी अदियै सयो भनेको कोदालो चाहिँ कहाँ छ, रोप्ने बेलामा कोदालो चाहिन्छ र बरु मोजुङ साप चाहिएला होइन, यो त्यति मिलिरहेको छैन तैपनि। अनि आदि काजी भनेको अहिलेसम्म है। सिल्छन जगी अम्नुन्दे भनेको म चाहिँ अभ्यस्त छैन, त्यो काममा चाहिँ म त्यति जानेको अथवा प्र्याक्टिस भइसकेको मेरो अवस्था छैन है, नन प्र्याक्टिकल हुँ म भन्न खोजेको कि होइन, त्यो काममा चाहिँ म प्र्याक्टिस छैन मेरो। त्यसैले खोगुमा를 खेल्ते भनेको के हो त?
खोगुमा खन्ने बेलामा।
खोर्सिने बेलामा भने नि त होइन, खोर्सिने बेलामा भनिसक्यो भनेपछि त अब यहाँ सिमया मिल्ला त मिलिभएन यो यसले गर्दाखेरि है।
मिल्दैन।
खेल्ते खोगुमाए साङ्जागा नागी सुइनिका भनेको त सकरखण्डमा चाहिँ त्यो चोटपटकहरू चाहिँ लाग्न सजिलो हुने भएको कारणले छोम छोसिमेया हो भनेको अलिकति होसियारी गर्नु पर्छ भनेपछि के होला त?
होसियारी पर्दछ।
खेया आनन्दे भनेको त खोर्सिनु, खादा भनेको खन्नु है।
खन्। ए
अनि तादा तादाबाट चाहिँ ताया आनन्दे भनेको त टिप्ने हो, तादा भनेको त के हो त? टिप्नु, टिप्नु पर्छ त्यसैले होइन।
टिप्नु।
अनि क्षया आनन्दे भनेको त छर्नु पर्छ त्यसैले भन्ने भयो।
छया।
छर्ने पनि कुरा मिलेन यहाँ है। प्रेसर 정답은
1번입니다.
2번입니다. अब जाउँ हामी 6 नम्बरमा है, 6 र 7मा है। 6 र 7 को यहाँ हेरौँ त, 6मा के छ त भन्दा फसु छङ्गिजाङ खाथुन 공공장소는 भनेको त बस स्टप जस्तै सार्वजनिक ठाउँ चाहिँ कुम्यन कुयकिमिदा भनेको त त्यस्तो सार्वजनिक स्थल चाहिँ धुम्रपान निषेध क्षेत्र हो भनेको है, धुम्रपान निषेध भएको एरिया हो।
क्षेत्र हो।
इगोसेस भनेको यो ठाउँमा थाम्बेरु पिउमेन भनेको चुरोट पियो भने के होला त?
चुरोट पियो भने डर
सिन्छौ, सिन्छौ भनेको के हो त? निवेदन, निवेदन नेया हालगत खात्सुम्निदा भनेको त निवेदन पेश गर्नु पर्ला जस्तो हुन्छ भनेको।
निवेदन।
त्यही भएर यो राख्यो भने पनि त्यति मिल्ने कुरा भएन है।
मिल्दैन।
यगुम, यगुमन नेया हालगत खात्सुम्निदा रकम तिर्नु पर्ला जस्तो हुन्छ भन्न मिल्छ र?
रकम।
मिल्दैन।
मिलेन यो पनि है। अनि फल्गुम जरिवाना
जरिवाना त तिर्नै पर्छ।
त तिर्नै पर्छ होइन, त्यही भएर यो चाहिँ चुरोट खायो त्यहाँ गएर भने चाहिँ जरिवाना तिर्नै पर्छ होइन, जरिवाना चाहिँ तिर्नु पर्ने नै हो, त्यही भएर जरिवाना मिल्छ कि जस्तो लाग्यो।
जरिवाना तिर्न पर्ने हुन्छ। हो।
अनि छप्पन भनेको के हो त?
सक्नु न।
नजिक जानु।
छप्पन भनेको अप्रोच के नजिक आउने कि है, नजिक तिर्नु पर्ला जस्तो हुन्छ भने मिल्छ र?
मिल्दैन।
यो मिलेन है,
त्यो त प्रसङ्गै मिलेन।
यो मिल्ला यो चाहिँ मिलेन है। 그래서 정답은 3번입니다.
3번입니다.
अब जाउँ हामी 어제 과장님 집들이에 갔다 왔어요. हिजो कहाँ गएर आएँ त? यो
과장।
घर घर
म्यानेजरज्यूको घर सर्ताको पार्टीमा गएर आएँ। हाराबजी हालमनी खेसिन चिबे भनेको हजुरबा हजुरआमा जस्ता मान्छे रहेको त्यो घरमा छौम कानुन गराछ भनेको पहिलोचोटि जाने मेरो अवस्था भएर होइन।
हजुरबा हजुरआमा
इन्सा हाल थाम्बक्तो भनेको हो त त्यो अनिवादन गर्ने तरिका पनि मोरुको हो भनेको थाहा नभएर।
थाहा नभएर
थाहा भएन, त्यो पनि थाहा भएन। र खाजा खाया हाल सन्मुल्दो भनेको लैजानु पर्ने उपहार हैन, गिफ्ट लिएर जानुपर्ने हुन्छ नि त, त्यो उपहार पनि हानादो मोल्लास भनेको केही पनि थाहा नभएर है।
थाहा भएर।
के हो त? मोल्लास खिन्जाङ हेसुम्निदा भनेको के हो त? खिन्जाङ हादा भनेको नर्भस भए।
नर्भस भए।
मिल्छ कि जस्तो जस्तो लाग्यो हैन, यसो हेर्दाखेरि अलिअलि हैन, अलिअलि मिल्ला कि जस्तो लाग्यो है, टोटल्ली त नभनौँ अहिले हैन, अलिअलि मिल्ला कि जस्तो लाग्यो।
अलिअलि।
किन भन्दा त्यही अब के गर्ने कसो गर्ने मैले जाने छैन भनेर त्यहाँ जाँदाखेरि म नर्भस भएँ भन्ने कुरा मिल्ला कि जस्तो लाग्छ यसो हेर्दा है।
हो।
नलचक अपसुम्निदा भनेको हिचकिचाहट भएको छैन है, केही हिचकिचाहट
भए।
अप्सन मिल्दैन यो।
भएको छैन, मिल्छ? यो त्यति मिल्दैन है। अनि सिल्ले हमिदा भनेको
माफ गर्नु।
माफ गरिदिनुहोस् भन्ने भयो, मिल्छ?
मिल्दैन।
मिल्दैन।
एक्सक्युज मी भने जस्तो है, मिल्छ र?
मिल्दैन।
मिल्दैन।
यो पनि मिलेन। अनि सिल्सी एसुम्निदा भनेको के हो त?
लागू
लागू गरे भने जस्तो भयो हैन।
लागु।
सिल्सी एसुम्निदा भनेको के हो त? लागू गरे है।
लागु।
के लागू गरे त त्यो थाहा नभएर है, मिल्छ र?
मिल्दैन।
मिल्दैन।
यो पनि मिलेन। खुरेस छङ्गापुन 1번입니다 है, यो मिल्ला।
1번입니다.
ल अब यहाँ हेर्नु त 8 नम्बरमा चाहिँ थाले भन्छ हेर्नु त, अन्जेकाजी इरान्सी सयो कहिलेसम्म काम गर्न सकिन्छ भनेर सोधे हैन, अथवा कति बेलासम्म काम गर्न सकिन्छ भनेर सोधेको छ। मेल यल्सिमी भनेको प्रत्येक दिन मेहनतका साथ मारानुराको कुरा गरेको भएर हरिगा छोम आफूको हिस्सा भनेको त
कुरा
दुखी रहेको
कम्मर चाहिँ अलि दुखिरहेको छ भने कि हैन, ढाड चाहिँ अलि दुखिरहेको
दुखिरहेको छ।
छ।
छ भने हैन। कुरेदो भनेको त्यसो भए पनि वल्गुबी चोम ओल्य जुमेन भनेको तलब अलि बढाइदियो भने है
अलि बढाएर आयो भने
इलहाल।
इराल येजङ इसुमिदा येजङ हेसुमिदा त्यस्तो योजना बनाए मैले भनेको के हैन, काम गर्ने योजना
काम
बनाए।
बनाए हैन, ढाड त दुखिया तैपनि तलब बढाइदियो भने चाहिँ काम गर्ने मैले त्यस्तो योजना चाहिँ बनाएँ भन्ने भयो कि हैन।
तलब बढायो भने चाहिँ काम गर्छ।
भनेपछि अब मान हानुराको मार हानुराको अनि के हो त यो, अब उसलाई दुखेको हो नि त आफैलाई हैन, त्यही भएर नुराको हुन्छ यस्तोमा हैन। अब त्यसै कुनै प्राकृतिक कुराले चाहिँ असर पारेर त्यस्तो बिग्रिएको अवस्था भयो भने चाहिँ हैन आफैले स्वयं नभोगेको जस्तो असरको कुरा व्याख्या गर्यो भने चाहिँ त्यसमा किन नुन बारामै हुन्छ हैन। त्यस्तो प्राकृतिक प्रकोपको कारणले अथवा कुनै प्राकृतिक कारणले असर पारेको जस्तो कुराले व्याख्या गर्दाखेरि, तर यो त के हो त आफैले गरेको काममा भोगेको काममा असर परेको कुरा यहाँ व्याख्या गरे है, त्यस्तोमा चाहिँ के हुन्छ त नुराको है। अब हेर्नु त मारानुराको भनेको कुरा गरेको कारणले है, कुरा गरेको कारणले कम्मर दुख्छ र यो त मिल्ने कुरै भएन है।
दुख्दैन।
सेम।
सेङ्गा खानुराको भनेको सोचाइ गरेको कारणले, सोचाइ गरेको हैन, त्यस्तो थिङ्किङ गरेको कारणले भन्ने भयो हैन। हरिगा चोम आफूको हिस्सा हो सोचेर अनि कम्मर दुखिरहेको हुन्छ र मिल्दैन यो पनि है।
हुँदैन।
खक्चङ हानुराको है,
चिन्तित गरेको
चिन्ता।
पिर चिन्ता गरेको कारणले कम्मर दुखिरहेको छ भन्न मिल्छ र यो पनि भएन हैन।
मिल्दैन।
इलहानुराको काम गरेको कारणले।
इरानुराको भनेको त काम गरेको कारणले चाहिँ दुख्न सक्छ हैन, किन भन्दा मेहनतका साथ गरेको नि त प्रत्येक दिन फेरि, त्यही भएर धेरै मेहनत गर्छु भन्दाखेरि उसलाई कम्मर दुखेको हुन सक्छ हैन।
हो। एलसिमी। काम गर्छ।
त्यही भएर चाहिँ यो सही एन्सर हुन्छ होला है। 9 देखि 10 मा के छ त भन्दा थाउम सल्मेङे ध्यान इक्जाममा आइरहेको क्वेसन हो यो। अब हेर्नु है, थाउम सल्मेङे ध्यान भनेको आउने त्यो व्याख्याको बारेको आल्माजुन ऐर खोरिसिप्सियो है, मिलेको शब्दलाई छानिसियोस् भनेको छ।
मैले त पढ्दै
मिलेको शब्द जे हो त्यसलाई छानिसियोस् भने हैन। अब यहाँ हेर्नु त, चोए कुची इवे थेनामुरल भनेको त त्यो सोए भनेको के हो त फलाम हैन, त्यसमा जोडेर भनेको के फलाममा जोडेर हैन।
पुगेन नि।
इवे भनेको त्योभन्दा बाहेकको भन्यो है, फलाममा जोडेर, फलामलाई यसरी जोडेर अथवा फलामको दुईटा टुप्पोलाई जोडेर अथवा थेनामुरुल भनेको हो त, थेनामु भनेको बाँस
ए थेनामु बाँस।
ए नामो भनेको चाहिँ रुख।
है। थेनामुरुल थङ्गुल्खे भनेको त गोलो बनाएर है, फलामलाई पनि गोलो बनाएर अथवा बाँसलाई पनि गोलो बनाएर हैन।
अँ। गोलो बाँसलाई गोलो बनाएर।
मानगस इना भनेको गोलो गरी हुने मात्रै बनाएर भनेको कि। हन भनेको पुरानो।
पुरानो।
अब सुरे सोनसुरे भन्ने हुन्छ नि, सुरे भनेको गुडाउने कुरा कि, पुरानो गुडाउने
सुरे।
पक्का।
चक्का भनेको, चक्का भने है, चक्कालाई सायङ आगिदो हान्दा भनेको त प्रयोग गर्ने पनि गरिन्छ भन्यो है।
प्रयोग
अनि सासिल भनेको वास्तवमै भनेको कि है, सासिल वास्तवमै। खुगी दो भनेको त्यसको साइज पनि भनेको है, खुगी भनेको के हो त साइज पनि।
ए।
खेङ्गुए तारा भनेको त अवस्था अनुसार, यो त बुझ्नुहुन्छ नि,
अवस्था अनुसार।
उम्।
खेङ्गुए तारा भनेको अवस्था अनुसार। इल्झङ आजी आनास भनेको त निश्चित गरिएको नभएर भनेको कि है, निश्चित गरिएको हुँदैन। र अरिन आइए गसुन भनेको त सानो यङ बच्चाहरूको कुरामा चाहिँ छक्के मान्दुल जीवन भनेको त अलि कम सानो हुने गरी बनाइएको भए तापनि भनेको के, सानो बच्चालाई सानो सानो साइजको बनाइएको भए तापनि भनेको के, बुझिन्छ नि यो।
सानो हुने बनाए। बुझिन्छ।
अनि त्यसपछि छोदुङ हाक्यो भनेको के हो त प्राइमेरी स्कुलको स्टुडेन्टहरू र अनि खोहान्यन भनेको के हो त हाई स्कुलका को वर्षका अरिनिनन् भनेको त्यस्ता बालबच्चाहरूले चाहिँ साल तेनेन, साल भनेको के हो, साल तेदा भनेको के, आफ्नोमा भएको मोटोपनालाई घटाउनलाई के भन्छ साल तेदा है।
गोवाकी। ए।
साल तेनेन भनेको के हो त मोटोपना, मासु घटाउने भनेको के, मासु होइन साल भनेको मोटोपना घटाउने।
ओ।
छाजाङ गए भनेको त्यसो साइकलको फेरल भनेको साइकलको त्यो चक्कालाई हैन, साइकलबाट बनेको त्यो साइकलको त्यो थे भनेको मतलब के हो त, त्यो भित्रको फलामको भाग हुन्छ नि साइकलको चक्काको भित्रको है, त्यसलाई खुल्ली गिदो अन्दा भनेको त त्यसलाई त्यो गुडाउने पनि, खुल्ली भनेको त त्यसलाई गुडाउने कि है, गुडाउने पनि गर्छन् भनेको चाहिँ के हो त, यस्तोलाई चाहिँ के भन्छ त
अँ, रिम रिम। गोलो। फुल।
खुल्लङ सोए भन्छ है।
अँ।
खुल्लङ सोए भनेको गुडाउने,
गुडाउने गाडामा।
गुडाउने रिङ भनौँ न हैन, त्यो चक्का गुडाउने के हुन्छ नि, साइकलको चक्का गुडाउने के हो त्यो है, खुल्लङ सोए भन्छ।
हो हजुर।
त्यो यो एन्सर होला यसको हैन, खुल्लङ सोए भनेकै त्यही हो, त्यही भएर यसकै व्याख्या गरे खासमा हैन।
ए। उम्।
त्यो चाहिँ साइकलकै चक्का मात्रै हुन्छ भन्ने छैन, अघि यहाँ माथि भनिसक्यो नि बाँसबाट बनेको पनि हुन्छ है, अनि त्यत्तिकै चक्कालाई गुडाउने पनि हुन्छ अरे, बनी बनाउ चक्कालाई नै हैन।
अँ।
अनि सुन सूर्य भनेको नि सूर्य, सुन सूर्य है, सुन सूर्यको चक्का मात्रै निकालेर यसै गुडाउने पनि गर्छन् अरे भन्नु खोजेको क्या उसले चाहिँ है।
अँ। अँ।
त्यसलाई पनि के हो त खुल्लङ सोही नै भन्न सकिन्छ भनेको।
भन्छ।
सोही भनेको के हो फलाम, फलाम मात्रै भन्न मिल्ला त?
मिल्दैन।
थेनामु बाँस
थिएन भनेको
बाँस।
भन्न मिल्ला त?
मिल्दैन।
मिल्दैन।
यो पनि मिलेन, बाँसबाट नि बन्छ त भनेको थियो। यी यति मात्रै बुझे अरू बुझेन भने त मान्छेले त्यही पनि लाउँछ त हैन, थेनामु।
लाउँछ।
अनि मोक्चे भनेको के हो त काठ है, लुम्बर भनेपछि यो पनि
काठ।
मिल्दैन।
मिल्दैन।
मिलेन। खुरेसा छङ्दाबुन 1번입니다 है।
1번입니다.
इक्जाममा धेरैचोटि आएको कुरा हो है।
मैले एकचोटि हेरेको नै हो युट्युबतिरै।
अनि अब यहाँ हेर्नु 10 नम्बरमा चाहिँ खुल्लो किचन बबुरो भनेको के हो त कामदार नियमावली अनुरूप भनेको के है, यो त बुझ्नुहुन्छ नि। खुल्लो किजुन बबुरो भनेको कामदार नियमावली अनुरूप, छङान धेरो भनेको तय गरिएको अनुरूप चाहिँ हारु खुल्लो सिगानी भनेको त एक दिनको काम गर्ने समय चाहिँ यदल सिगानी भनेको त 8 घन्टा चाहिँ छोगा आयो भनेको त बढाएर 8 घन्टा
थप गरेर।
बढाएर।
भन्दा बढाएर, इरान क्याङ्गु भनेको त काम गर्ने अवस्थामा छुगारो भनेको त त्यसरी काम गर्ने अवस्थामा चाहिँ 추가로 भनेको थप अनुरूप भनेको के, छुगा भनेको के हो?
थप।
थप, थप अनुरूप हैन। 수당을 받을 수 있는 것입니다 भनेको छ। भत्ता पाउने कुरा है, भत्ता पाउन सकिने कुरा हो भनेको। त्यसरी भत्ता पाउन सकिने कुरा चाहिँ के होला त है? यन्जाङ खुल्लो हुन सक्छ है, होला जस्तो लाग्यो मलाई त है।
हो।
अनि थप समय काम हो नि त यो।
थप समय।
अब यसले थप समयकै त ठ्याक्कै इङ्गित गरे नि होइन, यो मिल्छ होला। अब यागन खुल्लो रात्रि
राति।
रात्रि।
समयको कामलाई त्यति साह्रै फोकस यसले गरेको छैन है।
छैन।
रातिमा पनि काम गर्ने अवस्थालाई भनिन्छ भने भए त एउटा कुरा हुन्थ्यो होइन, त्यो त भनेको छैन।
अँ।
अनि खुन्मु सिगान भनेको काम गर्ने समय भन्नेको मतलब के हो?
काम गर्ने समय।
खुल्लो किजुनबब अथवा 8 घन्टा काम गर्ने मात्रै कुरालाई इन्डिकेट गरे भए चाहिँ के हुन्थ्यो एन्सर? यो हुन्थ्यो फेरि है, कामको समय यो हुन्थ्यो फेरि। त्यसो भए चाहिँ यो पनि मिलेन, किनभने 8 घन्टाभन्दा बेसी गर्ने कुरालाई इन्डिकेट गरिरहेको त्यहाँ त होइन। सेगुम छङ्गेक भनेको चाहिँ के हो त?
जम्मा कर।
करको जम्मा रकम है, कर जम्मा, जम्मा कर भनौँ न, जम्मा कर है।
अँ।
जम्मा कर चाहिँ को बारेमा केही कुरा छ त यहाँ?
छैन।
केही पनि छैन यसको त है। 그래서 정답은 1번입니다।
1번입니다.
अब यहाँ माथि जाउँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। उरी होइसा आफे सिक्ताङी सेरो भनेको हाम्रो कम्पनीभन्दा अगाडि रेस्टुरेन्ट चाहिँ नयाँ नयाँ अनुरूप भनेको होइन, नयाँ अनुरूप चाहिँ 출생했는데 भनेको त जन्म भयो। यो के हो त? कुनै प्राणी जन्मिँदाखेरि मात्रै हुन्छ 출생 है। 출생했는데 भनेको त जन्म भयो त्यसैले है, त्यो प्राणी हो र रेस्टुरेन्ट,
होइन।
होइन।
त्यही भएर यो मिल्दैन हेर्नु है। 출생했는데 손님이 भनेको त पाहुना अथवा त्यहाँका ग्राहक के, ग्राहक चाहिँ आज मान्छे भनेको त
पाहुना। यस।
ज्यादै।
ज्यादै छन्।
ज्यादै धेरै छन्। 창신품이 좋게 보이는데, 창신품 भनेको चाहिँ के हो त?
सजावट सामग्री। सजावट।
त्यसको डेकोरेसन के है, डेकोरेसन हो।
डेकोरेसन।
त्यो रेस्टुरेन्टको डेकोरेसन चाहिँ छोखे 보이는데 भनेको त राम्रो
राम्रो
राम्रो।
देखिएको छ त्यसैले भनेको के, राम्रो देखिएको छ त्यसैले भनेको छ के हेर्नु है।
त्यसै।
छदो म पनि नेइल भोलि छमसिम शिक्षानुन भन्न खोजेको हो अथवा छमसिमुन भन्ने पनि हुन्थ्यो, छमसिम शिक्षानुन भन्न खोजेको हो। यहाँ चाहिँ शिक्षा छमसिम शिक्षानुन 거기에서 먹어봐야겠습니다 भनेको छ। त्यो ठाउँमा चाहिँ खाइ हेर्नु पर्ला है, हेर्दाखेरि त बनोट हेर्दाखेरि बाहिर चाहिँ राम्रै देखिया होइन, एकचोटि खाइ हेर्नु पर्ला। मान्छेहरू पनि धेरै गए, मान्छेहरू त्यही हुन्छ नि त, धेरै गएको ठाउँमा नराम्रै भए पनि नमिठै भए पनि
आयो।
त्यही राम्रो।
राम्रो है, त्यस्तो हुन्छ नि त होइन। हो त्यही भएर यसले पनि त्यही सोचेछ होइन। ल अब हेर्नु त, यो त मिलिसकेन, अब यो राखी हेरौँ त। थादान्नन्दे भनेको हो त नयाँ बन्द भयो त्यसैले भन्नु मिल्छ,
बन्द भयो।
मिल्दैन।
ढोका बन्द भयो त्यसैले भनेको। नावान्नन्दे भनेको आयो त्यसैले, रेस्टुरेन्ट चाहिँ नयाँ आयो कि हिँड्दै हिँड्दै आयो जस्तो कुरा है।
रेस्टुरेन्ट आउँछ
अब मिल्छ र त्यो भन्नु?
मिल्दैन।
मिल्दैन।
यो पनि मिलेन। अब सेङ्गेन भनेको त सृजना
नयाँ।
भयो त्यसैले,
खोल्नु। नयाँ खोल्नु।
त्यही नयाँ खुल्यो त्यसैले भने पनि कुरा एउटै हो हैन। त्यही भएर यो चाहिँ मिल्छ है।
मिल्यो।
अब यहाँनिर चाहिँ हामी 12 नम्बरमा जाउँ त। 다음은 직원들이 즐겁게 하고 싶어하는 일을 조사한 것입니다. आउने कुरा चाहिँ कामदारहरूले आनन्द लाग्ने गरी 하고 싶어하는 भनेको त गर्न चाहना राख्ने 일을 조사한 것입니다.
गर्न चाहने।
त्यस्तो कामलाई चाहिँ चेक जाँच गरिएको कुरा हो भने है। 읽고 알맞은 것을 भनेको पढेर अनि मिलेको कुरालाई 고르십시오 भनेको छानिसियोस् भनेको छ है।
पढेर।
पढेर अनि मिलेको कुरा के हुन्छ त्यो चाहिँ छानिसियो, मिल्ने कुरा छान्न पर्यो यहाँ हामीले अब है। यहाँ चाहिँ यङ भ्रमण गर्ने मान्छेको सङ्ख्या चाहिँ कति छ त?
35।
35% है। उन्दोङ व्यायाम गर्नेको सङ्ख्या चाहिँ कति छ त?
25। 25।
25। अनि सुइता आराम गर्ने मान्छेको कति छ त? 20। फेउता भनेको सिक्ने, केही कुरा सिक्ने खालको मान्छेहरू चाहिँ कति छ त?
20%।
20% छ है। अब हेर्नु त यहाँनिर, अब हेर्नु त यहाँ चाहिँ उन्दोङ आनन्द 직원들이 거의 없습니다।
व्यायाम गर्ने
झन्डै छैनन् अरे यो मिल्छ र?
मिल्दैन।
व्यायाम गर्नेहरू यो वाला चाहिँ है झन्डै छैनन् भन्न मिलेर 25% छन् होइन, त्यही भएर चाहिँ यो चाहिँ मिल्दैन होला।
25% छ। मिल्दैन।
अनि 여행하고 싶은 직원들이 넘습니다 भनेको हो त भ्रमण गर्ने होइन, भ्रमण गर्न चाहेको कामदारहरू चाहिँ आधाभन्दा चाहिँ के छन् अरे?
चाहने कामदारहरू बढी।
बेसी छन्। आधाभन्दा नै बेसी छ छैन
छैन।
छैन।
है। अनि त्यसपछि यो पनि मिलेन त्यसो भएपछि होइन, 1 र 2 मिलेन। अब 3 मा जाउँ। 여행을 좋아하는 것이 많은 사람들이 좋아한다 भनेको त भ्रमण गर्ने कुरा चाहिँ धेरै मान्छेहरूले मन पराउँछन्, रुचाउँछन् भन्ने कुरा भयो, हो कि होइन?
मन पराउँछन्। ठिक हो।
सबसे बढी हो नि त 35% होइन, त्यही भएर यो मिल्ला।
हो।
अनि 컴퓨터를 배우는 직원이 전혀 없다 भने कम्प्युटर सिक्ने कामदारहरू चाहिँ कति पनि छैनन्, कति पनि छैनन् भन्न मिलेर छन् त अझै
काम कति पनि छैन।
छ
त है,
20% छ।
20%।
20% छ।
20% त छन् नि त होइन। अझ कम्प्युटर होला, अरू केही सिक्ने होला, तर केही पर्सेन्ट त छ नि त, कति पनि छैन भन्न मिलेन है।
छ।
त्यही भएर यो पनि
मिलेन।
मिलेन।
मिलेन। मिल्ने के होला त?
3 नम्बर।
साम्बन입니다 है। अब यो 13 नम्बरमा जाउँ। 13 नम्बरमा चाहिँ के छ त भन्दा ठाउँ 그래프에 대한 설명으로 맞는 것은 무엇입니까? आउने ग्राफको बारेको व्याख्या अनुरूप मिल्ने कुरा चाहिँ के हो भनेको छ। यो ग्राफमा चाहिँ के मिल्छ होला त हेर्नु त। अब हानबोक इप्की है, यो कोरियन कल्चर ड्रेस लगाउने चाहिँ यति सङ्ख्या छ हैन, भन्नाले यो 40 को लेभलमा हाराहारीमा हैन। अनि युन्नोरी पासा खेल्ने कोरियन मान्छेहरूको सङ्ख्या चाहिँ के छ त?
30मा।
30 को हाराहारीमा छ हैन। अनि त्यस्तै सेबे आगी भनेको त नयाँ वर्षमा ढोक दिने खालका मान्छेहरू चाहिँ कति 20 को हाराहारीमा छन् हैन। अनि त्यस्तै सोङफ्यन बनाएर खाने खालका मान्छेहरू चाहिँ 10 को हाराहारीमा छन् हैन।
10।
यस्तो छ हैन आँकडा। हानबोक 입고 싶다는 भनेको कोरियन कल्चर ड्रेस लगाउन चाहना हुन्छ भन्ने 대답이 가장 많습니다 भनेको त्यस्तो एन्सर चाहिँ सबैभन्दा धेरैबाट आयो अरे है। जसले चाहना गर्छ त्यस्तैबाट आउने त हो नि हैन। भनेपछि के होला त?
ठिकै हो।
ठिक हो,
ठिक हो।
ठिक हो।
यो चाहिँ ठिक होला जस्तो लाग्यो हैन, यो मिल्छ कि जस्तो लाग्यो।
एक नम्बरै हो।
अब सोङफेन मान्दुलको सिप्तानन भनेको त सोङफेन बनाउन
22
कम्ती
चाहनेको उत्तर चाहिँ खाजाङ मान्सुम्निदा भनेको त सबैभन्दा
धेरै।
धेरै छ।
धेरै छ भनेको हैन। ठिक छ,
छैन।
छैन।
सबभन्दा धेरै छ र यस्तो
छैन।
सबैभन्दा कम।
सबभन्दा कम चाहिँ छ हैन, त्यही भएर यो मिलेन। हामीले मिल्ने कुरा चाहियो नि त त्यहाँ त हैन, यहाँ मान्नगत भने नि त। अनि 윷놀이 좋아한다는 대답이 두 번째로 적습니다 भनेको 윷놀이 भनेको पासा चाहिँ मन पर्छ भनेर भन्ने उत्तर चाहिँ 두 번째로 적습니다 भनेको
दोस्रो
दोस्रोले।
दोस्रो कम छ है।
तेस्रो चाहिँ
यो दोस्रो कम भनेको त यो हो नि त है, यो त के हो त?
तेस्रोले।
तेस्रो कम भने भए त बरु मिल्थ्यो होला है, अथवा दोस्रो बढी भने भए चाहिँ फेरि मिल्थ्यो है।
मिल्थ्यो।
त्यही भएर यो मिल्यो त मिलेन नि। सेबे आगिरानन् भनेको त नयाँ वर्षको ढोक गरेर गर्ने भनेर भन्ने उत्तर चाहिँ 윷놀이보다 많습니다 है।
윷놀이
त्यो 윷놀이 भन्दा बेसी छ र यो छैन,
윷놀이 छैन।
छैन।
त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다।
1번입니다.
अब जाउँ हामी 14 नम्बरमा। 14 नम्बरमा चाहिँ के छ त भने हाम्रो यहाँ चाहिँ 이 표지는 무슨 뜻입니까? यो सङ्केत बोर्डको चाहिँ के अर्थ हो भने है, के अर्थ हो त यसको हेर्नु है। तुइजी मासेयो मासिप्सियो है, तुइजी मासिप्सियो भनेको नदौडिनुहोस्।
नदौडिनुहोस्।
अनि सोन्देजी मासिप्सियो भनेको हातले
नछुनुहोस्। नछुनुहोस्।
नछुनु।
नछुनुहोस् अथवा हात नलगाउनुहोस् भन्ने हो, अथवा नजिक नआउनुहोस् भन्ने हो है, हैन? नजिक भन्दा पनि हात नलगाउनुहोस् नै ठिक हुन्छ यो त है। अनि खिदेजी मासिप्सियो भने खिदेजी भनेको त यसरी अडेस लाग्छ नि भयो हैन, यहाँ त्यसरी आडेस नलगाउनुहोस्।
नलगाउनुहोस्।
थुरओजी मासिप्सियो
भित्र
भित्र
भित्र नआउनुहोस् है, थुरओजी मासेयो है, छुरी फुङचीको हो कि यो है, त्यसले के हुन्छ भित्र नआउनुहोस् भनेर रोकेको हुन्छ।
नआउनुहोस्।
प्रेस चङदापुन
सावधानी।
चिबोवन भुत्थ सिफालवन है। 15 देखि 18 सम्म ठाउँ चिलबुने थाफा सिप्सियो आउने प्रश्नको उत्तर दिसियोस् भनेको छ। यहाँ चाहिँ 15मा चाहिँ के छ त भन्दा ठाउँ कुरुल हिलको मान्दन गसिल खोरिसिप्सियो आउने हरफलाई पढेर मिल्ने कुरालाई छान्सियो, जे मिल्ने हुन्छ त्यो छान्नु पर्यो हामीले अब यहाँ है। अब खोङजाङेस इराल्तेनन् भनेको त कारखानामा काम गर्ने बेलामा चाहिँ सिङ्ग्याङ सिजी आनुमेन भनेको त संवेदनशील भएन भने भनेको के, ध्यान पुर्याएन भने भनेको।
काम गर्ने
थाचिगी सिप्सुनिदा भनेको त चोटपटक लाग्ने कुरा चाहिँ सजिलै हुन्छ, सहजै चोटपटक लाग्छ भनेको है। खिगे सोनकारागी कि घना भनेको मेसिनमा हातको औँला च्यापिने अथवा खुन मुल्कने भनेको ठुलो सामानमा। हारे कालिल सुदो इसुनिदा भनेको हो त है,
खुट्टा च्यापिन पनि सकिन्छ।
खुट्टामा च्यापिन पनि सक्छ है।
सक्छ।
कालिदा भनेको के हो त च्यापिन पनि सक्छ भने है।
च्यापिनु।
अनि छोरी छागबुल आल्तेनन् भनेको जोड जडान गर्ने काम गर्ने बेलामा चाहिँ मोसे चिलिल उयमी इसुनिदा भनेको त
किला।
काट्नु
किला गर्ने खालको खतरा चाहिँ हुन्छ भनेको के हैन।
हुन्छ।
के गर्दा सामान जोडजडान गर्दा त्यहाँ किलाले ठोक्नुपर्छ नि त, अनि त्यहाँ किला हुन्छ त्यही बेला हैन, किला गर्ने चाहिँ खतरा चाहिँ हुन सक्छ भन्यो हैन। तोहा ननी फेरि छोङछोङ भनेको के हो त कहिलेकाहीँ बेला बेलामा है। वासाङ इबुल सुदो इसुनिका भनेको के हो त
आगोले पोल्न
आगोले पोल्न पनि सक्ने भएको कारणले भनेको के है। छागपचाङ एसनन् भनेको कार्यस्थलमा चाहिँ हाङसाङ सधैँ सोसिमिया मिदा भनेको होसियारी गर्नु पर्दछ भनेको छ है। अब हेर्नु त यहाँनिर चाहिँ सागो छरी भनेको के हो?
दुर्घटना
दुर्घटना
दुर्घटनालाई डिस्पोज गर्ने हो, निष्क्रिय बनाउने। मिल्छ?
छैन।
मिलेन, यस्तो के हुन्छ के? अनि खुसाङ भनेको के हो? घाउचोट। अनि वाङ्गिल भनेको चाहिँ के हो त? सम्भावना, घाउचोटको सम्भावना है, प्रोबेबिलिटी सम्भावना है, घाउचोटको सम्भावना को व्याख्या गरेको कि नै माथि
छ।
गरिरहेको नि होइन, मिल्न सक्छ है।
के
घाउचोट लाग्ने सम्भावना के कुरा गरेन र सबै लाइनले
त्यही त हो।
छ।
त्यही गरिरह। अनि छिर्यो फाङ्प भनेको त छिर्यो भनेको उपचार हो, उपचार गर्ने तरिका।
उपचार
अनि खिगे छागप भनेको त मेसिनको काम, मेसिनको काम हेर्नु है। भनेपछि कुन चाहिँ मिल्ला त? अब मेसिनको काम हो त यो होइन, सबै कुरा केन्द्रित केमा भयो त?
होइन। उसाङ।
यो घाउचोट लाग्ने प्रोबेबिलिटी जुन छ नि है, सम्भावना रहेको त्यस्तो कुरालाई इङ्गित गरिरहेको छ। त्यही भएर एन्सर चाहिँ के भयो त? 2 नम्बर।
दुई नम्बर।
ल अब हेर्नु है, ठाउँको मान्यन गसल खुर्सिप्सियो 16मा चाहिँ के हो त? आउने कुरालाई पढेर मिल्ने कुरालाई छान्सियोस् भनेको छ। रामसी उरी चिबे ओल्तेनन् भनेको रामजी हाम्रो घरमा आउने बेलामा चाहिँ फसुरुल थाको ओल्सु इसुनिदा बस चढेर आउन सकिन्छ भने है।
सकिन्छ।
वैसा आफेस भनेको कम्पनी अगाडिबाट भनेको होइन।
यो दुइटै लागेछ मैले त।
ओभन फसुरुल थाको ओसेयो भनेको 5 नम्बर बस चढेर आउनुहोस्।
दुइटै लागेछ।
है भन्यो है। पार्क नम्बर रुटको बस चढेर हाङ्गुक फेङवने नेरिसेयो भनेको हो त
आउनुहोस्।
हस्पिटलमा
कोरियन हस्पिटलमा
हस्पिटल झर्नु।
झर्नुहोस्।
झर्नुहोस् भनेको फेरि हैन। हाङ्गुक फेङवन आफेस भनेको हो त कोरियन हस्पिटलको अगाडिबाट चाहिँ खिरु खन्न खानु भनेको त बाटो पार गरेर गएपछि भनेको है।
कोरियन हस्पिटलको अगाडि।
वेन्चोगुरो ओसेयो भनेको बायाँतर्फ आउनुहोस्, फेरि त्यहाँबाट बाटो पार गरेर गएपछि कता आउनुहोस्?
आउनु।
बायाँतर्फ आउनुहोस्। खुरमेन त्यसरी बायाँतर्फ गयो भने खोङनी हाना इन्नन्दे भनेको हो त पार्क चाहिँ एउटा छ, त्यसैले खोङन खुन्छए उरी छिबी इन्नन्दे हो भनेको त्यो पार्कको नजिकैमा हाम्रो घर छ भने है।
घर छ।
खोङन काजी ओमेन भनेको के हो त त्यो पार्कसम्म आउनुभयो भने छना
पार्क।
फोन गर्नुहोस्।
हो, फोन गर्नुहोस् अनि म रिन आउँछु भने जस्तो कुरा भयो नि त होइन।
फोन गर्नु।
भनेपछि अब हेर्नु त यहाँ चाहिँ मिल्ने कुरा के हुन्छ होला, मान्नु घर छान्नु पऱ्यो नि होइन। अब हेर्नु त हाङ्गुक फेङवनेस फसुरुल थाया हामीदा कोरियन हस्पिटलमा बस चढ्नु पर्छ, मिल्छ र है?
मिल्दैन, झर्ने हो।
अथवा कोरियन हस्पिटलबाट
बस
बस
बस चढ्नुपर्छ भन्न मिल्छ?
चढ्नु।
मिल्दैन।
मिलेन होला है।
मिल्दैन।
अनि यो मिलेन। अनि यी सारामे 집은 공원에서 가깝습니다।
가깝니다.
यो मान्छेको घर चाहिँ पार्कबाट नजिकै छ,
पार्क नजिकै छ, ठिक हो,
सरी।
मिल्यो?
मिल्छ।
यो मिल्छ कि जस्तो लाग्यो है।
त्यही त हो।
अनि फसुरुल थामेन खङ्गने नेरिमिदा बस चढ्यो भने पार्कमा झरिन्छ भन्ने जस्तो भयो के।
यसले त्यो भने हस्पिटलमा झर्ने
बस चढ्यो भने त्यो अनिवार्य रूपमा त्यही पार्कमै झर्ने हो भन्ने खालको कुरा भयो कि यो चाहिँ है।
झर्छ।
अनि यी सारामे 회사는 한국 병원 건너편에 있습니다। यो मान्छेको कम्पनी चाहिँ कोरियन हस्पिटलको पारिपट्टि छ, मिल्छ र?
पारी मिल्दैन।
मिल्दैन।
धेरै टाढा छ नि यहाँबाट है। 그래서 정답은
2번입니다.
2번입니다।
2번입니다। अब जाउँ हामी 17 र 18 नम्बर एकैचोटि यहाँ है। अब यहाँनिर 다음은 무엇에 대한 글인지 고르십시오। आउने कुरा चाहिँ के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ। मोमी मानी आफुमेन भनेको त शरीर चाहिँ धेरै दुख्यो भने सौल सिने उइचिहान भनेको सौल सहरमा अवस्थित रहेको इल्गोके भनेको त 7वटा रहेको वेगुगिन खुल्लोजा सेन्थए खाबोसे हो भनेको 7वटा रहेको त्यो विदेशी कामदार केन्द्रमा गई हेर्नुहोस् भनेको हैन।
शरीर दुख्यो भने खाबोसेयो।
वेगुगिन खुल्लोजा रामेन भनेको विदेशी कामदार भयो भने नुगुना जोसुकैले मुर्योरो भनेको निशुल्क अनुरूप उइर्यो सर्भिस를 받을 수 있습니다 भनेको त्यो उपचार सुविधा चाहिँ प्राप्त गर्न
उपचार सर्भिस।
सकिन्छ।
सक्दछन् भन्यो हैन। नेग्वा सिक्वा इबिनुगा कुनमा नानिरा भनेको हो त नेग्वा भनेको के हो त इन्टरनल मेडिसिन विभाग हैन, सिक्वा भनेको डेन्टल विभाग हैन, अनि इबिनुगा भनेको नाक कान घाँटी विभाग। कुनमा नानिरा भनेपछि के त त्यो मात्र होइन कि भनेको के है, त्यति मात्रै होइन कि हानबाङ चिल्योना भनेको त आयुर्वेदिक उपचार अथवा चाइनिज शैलीमा गरिने त्यो आयुर्वेदिक उपचार अथवा छोङा फम्जिन काजी भनेको हो त समावेशी चेक जाँचसम्मको खानु हामीदा भनेको त्यहाँबाट चाहिँ उपचार गर्न चाहिँ सम्भव हुन्छ
नभएर सम्भव
सम्भव हुन्छ।
त्यति भन्यो होइन। भनेको नि त सेन्थए छिल्यो भन्ने सेन्टरको उपचार गर्ने सितको सम्बन्धित जानकारी हो।
उपचार
हो सर।
वेगुगिन खुल्लोजा सेन्थए उइची भनेको विदेशी कामदार केन्द्रको अवस्थित रहेको ठाउँ।
विदेशी काम
मिल्छ?
मिल्दैन,
यो त मिलेन सोझै
मिल्दैन।
अवस्थित ठाउँ नै।
है। अनि छोङा फम्जिने सुङ्योसङ भनेको हो त समावेशी चेक जाँचको महत्त्वपूर्ण पक्ष।
सबै
मिल्छ?
त्यो चाहिँ
मलाई त त्यही लाग्छ।
छोङा खम्जिन भनेको के हो? समावेशी स्वास्थ्य परीक्षण हो, त्यसको महत्त्वपूर्ण पक्षको बारेमा मात्रै कुरा गरे अरे यहाँ।
छैन।
यो त सोझै बिक्रीको नि, यो त मिल्ने कुरै भएन है।
नै नभएको।
건강을 유지하는 방법 है भनेको स्वास्थ्यलाई सन्तुलनमा राख्ने तरिकाको बारेमा कुरा गरे अरे यहाँ
त्यो तरिका चाहिँ हुन्छ,
छैन।
त्यो पनि छैन।
छैन, यो पनि मिलेन। 그래서
1번입니다.
1번입니다.
1번입니다। है।
1번입니다.
सेन्टरको चेक जाँच गर्ने जानकारी होइन र यो, अरू के छ र?
जानकारी छैन।
के को जानकारी हो? ल, 다음을 읽고 맞는 것을 고르십시오. आउने कुरालाई मिल्ने हैन, आउने कुरालाई पढेर हैन मिल्ने कुरालाई छानिसियोस् भनेको छ अब यहाँ है। 우리 회사는 가구를 제작하는 회사입니다. मैले हाम्रो कम्पनी चाहिँ फर्निचर बनाउने, तयार पार्ने, प्रोडक्ट गर्ने कम्पनी हो भनेको हैन। 함께 일하는 사람들이 भनेको सँगै काम गर्ने मान्छेहरू चाहिँ आजु मान्छे भनेको ज्यादै धेरै छन्। 월요일부터 토요일까지 일합니다. है, के हो त? सोमबारदेखि शनिबारसम्म काम गरिन्छ त्यहाँ भन्यो हैन। 평일에는 오전 9시부터 भनेको कामको दिनमा चाहिँ पूर्वाह्नको 9 बजेदेखि ओहु 7시까지 भनेको अपराह्नको 7 बजेसम्म इरागो भनेको काम गरेर थोयोइरिन ओजन 9시부터 भनेको शनिबारमा चाहिँ पूर्वाह्नको 9 बजेदेखि ओहु 4시까지 इराम्निदा भनेको के हो त?
9 बजेदेखि
काम गरिन्छ।
अपराह्नको 4 बजेसम्म चाहिँ काम गरिन्छ भन्ने कुरा बतायो यसले है।
काम गरिन्छ।
अब हेर्नु त यहाँ मिल्ने कुरा चाहियो नि त। यी सारामी फेङिरे इराजी आन्सुनिदा, यो मान्छेले कामको दिनमा काम गर्दैन अरे, मिलेन?
मिल्दैन।
गर्छु भनिरहेको त यहाँ त हैन। इराल्ते छुइहाल गसे ध्यान पुर्याउनिदा भनेको काम गर्ने बेलामा होस पुर्याउनु पर्ने, ध्यान पुर्याउनु पर्ने कुराको बारेको हरफ हो, मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन। 일요일에는 일하지 않아도 됩니다. यो कम्पनीमा आइतबारमा काम नगरे पनि हुन्छ।
आइतबार हुन्छ।
आइतबार काम हुन्छ भने मिल्छ कि मिल्दैन होला?
छैन। मिल्छ।
मिल्छ कि जस्तो छ हैन। यी सारामी 약속 시간에 좀 늦었습니다. यो मान्छे चाहिँ बाचा गरेको समयमा अलि ढिला भयो। ढिला भएको छ र? कहीँ बाचा गरे अरे यसले?
भएन। अझै
यो पनि मिलेन। 그래서 정답은 3번입니다.
3번입니다.
अब जाउँ हामी 19 र 20 मा है। 빈칸에 들어갈 가장 알맞은 हैन, 들어갈 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ अब 19मा जाउँ हामी। 19मा चाहिँ के छ त भने 한국 사람들은 भनेको कोरियन मान्छेहरू चाहिँ 집을 방문할 때 भनेको घरलाई कुनै कुनै कोरियनको घरलाई चाहिँ भिजिट गर्ने बेलामा छागुन गसिरातो भनेको सानै कुरा भए पनि भनेको के नानुवा मङ्गन गसी बाँडेर खाने कुरा चाहिँ छोथाको भनेको राम्रो हुन्छ भनेर सेङ्गा खेस भनेको त्यस्तो सोचाइ राखेर राम्रो हुन्छ भनेर त्यस्तो सोचाइ राखेर हाङसाङ भनेको सधैँ
भिजिट। सानै कुरा भए मनपर्छ भनेर सोचाइ राखेर सोचाइ राखेर खाने
सधैँ।
जस्तो थारुन सारामे छिबुल फाङ्गुन हाल्ते अरू मान्छेको घरमा भिजिट गर्ने बेलामा सन्मुरुल खाजीको खामिदा भनेको उपहार लिएर जान्छन् भन्ने कुरा त यो मिलिरहेको कि जस्तो लाग्यो यसो हेर्दा हैन।
जान्छन्। हुन्छ।
त्यही पनि अरू हेरौँ। मान्थाको
धेरै खानेकुरा धेरै हुन्छ भने।
धेरै।
बाँडेर खानेकुरा धेरै हुन्छ भनेर सोचाइराखेर हो त त्यस्तो जाने होइन, धेरै हुन्छ भनेर है भन्ने कुरा मिलेन।
होइन।
सिर्थाको बाँडेर खानेकुरा मन पराउँदैनन् भनेर, मन पराउँदैनन् र तिनीहरूको धारणा नै के छ, बाँडेर खाँदा ठिक हुन्छ भन्ने छ।
मन पराउँदैन।
त्यही भएर मन पराउँदैनन् भन्ने कुरा है चाहिँ सोचेर चाहिँ सधैँ अरू मान्छेको घरमा जाँदाखेरि चाहिँ उपहार लिएर जान्छन् त मन पराउँदैनन् भनेपछि किन लान्छ त्यहाँ त्यसो भए हैन, त्यो त मिलेन।
मिलेन।
अनि मक्ताको
खान्छ
खान्छन्।
बाँडेर खानेकुरा
खान्छ भनेर
चाहिँ खान्छन् भनेर भन्ने त झनै मिलेन हैन, त्यही भएर यो त मिलेन। कुरेछ 정답은 1번입니다.
1번।
अब 20मा जाउँ। 어제 병원에 가서 भनेको हिजो हस्पिटलमा गएर 건강검진을 했습니다 भनेको स्वास्थ्य परीक्षण गरे।
गरे।
그런데 तापनि स्वास्थ्य परीक्षण त गरे तापनि 결과가 잘 안 나왔어요.
तापनि।
त्यो रिपोर्ट चाहिँ के हो त, राम्रो आएन
राम्रो आएन।
आएन।
है।
걱정이 많아서 भनेको त्यही भएर पिर चिन्ता धेरै भएर, त्यही स्वास्थ्यप्रति पिर चिन्ता धेरै भएर
भएर।
धेरै भयो।
रिपोर्ट नराम्रो आइसकेको छ नि त है। त्यही भएर ओनुरुन भनेको आज चाहिँ इरागीगा नमु हिमद्रसयो, काम गर्ने बेलामा त्यही चिन्ताले सताएर उसलाई के भयो त, काम गर्ने बेलामा चाहिँ उसलाई गाह्रो भयो है।
आज चाहिँ अत्यन्तै गाह्रो भयो।
अब हेर्नु त नुन थ सिङ्ग्याङ सया हो भनेको इबन्दारे भनेको यो महिनामा चाहिँ थ सिङ्ग्याङ सया हो भनेको यो महिनामा चाहिँ अझै संवेदनशील हुनुपर्छ म भनेको त्यही महिना मात्रै संवेदनशील भएर होला त
इमान्दारी।
हुँदैन।
समाधान हुन्छ त उसको? हुँदैन है। आफूरो अबदेखि सधैँ संवेदनशील भयो भने त सुध्रिएला त है।
अँ।
त्यही भएर यो चाहिँ मिल्न सक्छ।
मिल्छ।
यन्जी भनेको अहिले वर्तमान अवस्थामा चाहिँ म संवेदनशील हुनुपर्छ, पछि बरु नभए नि हुन्छ भने जस्तो भयो।
अँ।
मिल्छ र?
मिल्दैन।
मिल्दैन।
मिलेन। यो जुन आजभोलि चाहिँ म संवेदनशील हुनुपर्छ भनेर मिल्छ?
त्यो त झन् मिल्दैन।
मिल्दैन, मिल्दैन।
मिलेन। सधैँ हुनु पर्यो नि त है। रेसा 정답은 2번입니다 है।
2번입니다.